पतिको कर्तव्य ध्यान दिनु होला है। पतिले कहिल्यै पनि पत्नीका अगाडि उसको माइतीको कुरा गर्नु हुँदैन। आमा बुवा दाजुभाइ दिदीबहिनी यस्ता उस्ता अगडम बगडम केही कुरा गर्न हुँदैन कहिल्यै पनि जीवनमा। अनि पति आफ्नो पत्नीको कुनै पनि आवश्यकता पुरा गर्नलाई सक्दैन भने, यदि पत्नीले कुनै कुरा मागिन् त्यो चिजलाई पुरा गरिदिन सक्दैनन् पतिले भने नि उसलाई मिठो बोलीले सम्झाउनु पर्छ, बुझाउनु पर्छ, अनि मात्रै त्यो चिजलाई पुरा गर्न सकिन्छ। झर्कियो भने त्यो घरमा सफलता मिल्दैन, सफलता आउँदैन त्यहाँनिर। पतिले कहिले पनि पुरुष हुने घमण्ड नगर्नु, म त घरको यस्तो उस्तो फलानो ढेकानो, म यसो गर्छु उसो गर्छु कहिले नभन्नु। यदि घमण्ड गरेर घर चलाउन चाह्यो भने त्यो घर फेरि सफल बन्दैन। पत्नीले व्रत बसेकी छिन्, त्यो पत्नीको व्रतलाई पूर्ण सफलता दिलाउनको लागि चारैतिरबाट सहयोग गरिदिनु त्यो पतिको कर्तव्य हो। कसैले भनेका छन् नि, आज इँटाको गारो जोडेर वासस्थान बन्छ, घर बन्दैन अरे के। इँटा बालुवा सिमेन्ट लगाएर तपाईँ घर बन्नुहुन्छ, त्यो घर बन्दैन, वासस्थान बस्ने ठाउँ बन्छ। घर त त्यतिखेर बन्छ जहाँ नारीको सम्मान हुन्छ, जहाँ त्यो घरमा आमा दिदी बहिनी पत्नीको सम्मान हुन्छ अनि हाँसी खुसी जीवन व्यतीत गर्छन् नि, तब मात्रै त्यो घर बन्छ।